हेलो एन्ड नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ टिन टङ मात्र एबिसी न्युज टेलिभिजनमा र एबिसी न्युज टेलिभिजनमा चाहिँ न्युजहरू मात्रै आउने गर्दछ भन्ने साथीहरूको लागि चाहिँ यो एकदमै नयाँ कोसेलीको स्वरूप चाहिँ एबिसी न्युज टेलिभिजनले चाहिँ प्रस्तुत गरेको छ। र यो कार्यक्रम लिएर चाहिँ आज चाहिँ म एक्लै छु, निता मात्रै छु तपाईँको सामु। शारदाजी चाहिँ कामवश बाहिर जानुभएको छ र मलाई साथ दिनुको लागि चाहिँ मेरो एकदमै मिल्ने साथी चाहिँ यहाँ आउनुभएको छ। उहाँको टिनको एक्सपिरियन्स अनि टिनकै कुरा गर्नुपर्दा चाहिँ उहाँ टिनमा चाहिँ एकदमै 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 सुपरहिट, सुपर फेमस भन्दा पनि केही फरक नपर्ला। So let me welcome Rajiv.
नमस्ते।
ओके, राजीव भनौँ कि किम भनौँ?
अहिले चाहिँ राजीवै भनौँ न।
ओके राजीव, हामीले एकअर्कालाई चिनेको धेरै भइसक्यो होइन। सो हाम्रो साथीहरू, जतिजना साथीहरू हेरिराख्नु भएको छ, तपाईँको फ्यान्सहरू, फलोवर्सहरू, सो कसरी पोर्ट्रे गर्नुहुन्छ आफूलाई?
आफैलाई अब कसरी पोर्ट्रे हुन त पहिलाभन्दा त अब धेरै चेन्जेसहरू आइसक्यो you know. जुन अहिले हामी अब एज अ ब्यान्ड चाहिँ लागिरहेको छ होइन। अनि भनौँ न पहिलाभन्दा त अब आफ्नो पर्सनल लाइफमा चाहिँ धेरै चेन्जेसहरू आएको छ, सोसियल लाइफमा धेरै चेन्जेसहरू आएको छ। त्यो सबै चाहिँ कहिलेकाहीँ मेन्टेन गरेर राख्नु गाह्रो पनि हुन्छ। सो अब कसरी पोर्ट्रे गरौँ न, अब it's a different, I'm change man. Okay, so कतिको गाह्रो हुन्छ अब के यो माया हो वाज हुन्छ स्म्यास हिट, सबैको बच्चादेखि लिएर बुढासम्म सबैको मुखमा थियो। अनि I can अब हामी कुरा गर्ने बेलामा म दुध लिन गएको थिएँ, त्यो दुध पसलेले के यो माया हो भनेर जिसका I still remember that होइन। सो त्यो गीतले गर्दा चाहिँ अब सबैले चिन्ने भयो होइन। थिएन, आज ओभरनाइट चाहिँ you became someone, everybody's eyes on you होइन। हो त्यति बेला चाहिँ अलिकति भनौँ न from no one to someone हुने ओभरनाइट प्रोसेसमा चाहिँ भनौँ न अब एकैचोटि क्यारेक्टरमा तपाईँको नेचरमा पनि चेन्जेस ल्याउनु गाह्रो हुन्छ। सो त्यो कुरा चाहिँ ह्यान्डल गर्न चाहिँ अलिकति गाह्रो भयो अब सोसियल लाइफमा अचानक, किनभने एभ्रिबडी नोज you. तपाईँले भने जस्तै अब पहिला त कसैले नचिन्ने बेला जसरी नै हिँड्नुहुन्छ बाटोमा होइन, अब चप्पल पनि लाएर गइदिएको छु। I travel in micro, अनि पछि लोकलमा सबै ठाउँमा ट्राभल गर्छु। पछि पछि मान्छेहरूको चाहिँ मैले आफूलाई पोर्ट्रे गर्ने भन्दा नि मान्छेहरूले चाहिँ डिफ्रेन्ट तरिकाले पोर्ट्रे गर्छ। त्यो चिजमा ब्यालेन्स राख्न चाहिँ गाह्रो हुन्छ कि तपाईँ पनि माइक्रोमा हिँड्नुहुन्छ, तपाईँ पनि यहाँ हिँडेर जानुहुन्छ, तपाईँ आफ्नो लुगा आफै धुनुहुन्छ टाइपको होइन you know. अब पपुलर भएपछि उनीहरूको मान्छेहरूको कस्तो खाले हुन्छ भने चाहिँ अब they try to portray celebrity भन्ने बित्तिकै अब त्यहाँ इमेज चाहिँ अर्को खाले अर्कै तरिकाले चाहिँ उनीहरूले चाहिँ पोर्ट्रे गरेर हुन्छ तपाईँको इमेजलाई चाहिँ। So it doesn't match with your real life. So त्यो चिजलाई ब्यालेन्स गर्न चाहिँ एकदमै गाह्रो हुन्छ भन्ने।
ओके, अहिले माइक्रो चढ्नुहुन्छ कि हुँदैन?
म त every day, I don't have bike, I don't have car, त्यसैले
ओके, म्यानेज भइरहेको छ।
एकदम।
ओके, सो टिनमा अब अफकोर्स तपाईँ यङै देख्नुहुन्छ होइन? Teen last year Last year मात्रै पार गर्नुभएको जस्तो लागिरहेको छ मलाई होइन।
म young Still I'm young.
सो अफकोर्स तपाईँले स्ट्रगल चाहिँ टिन एजमै गर्नुभएको होला।
भर्खरै।
सो तपाईँको स्ट्रगल फेज हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न, कतिको स्ट्रगल गर्नुभयो as a band, as an individual?
स्ट्रगल Struggle भनेको it's a basic face गर्नुपर्ने चिज हो यो भनेको एउटा मान्छेको लाइफमा चाहिँ होइन। अभियसली मैले मात्र होइन, सबैले स्ट्रगल फेस गरेको छ। तर यहाँ इन टर्म मेरो मात्र कुरा गर्ने हो भनेदेखि चाहिँ यहाँ स्ट्रगल भन्दा पनि धेरै एक्सपिरियन्स चाहिँ मैले गेन गरेको छु जस्तो लाग्छ। अफकोर्स त्यो सँगसँगै स्ट्रगल पनि आउँछ, तर I was never focus in struggle. The main thing is I was focus on beyond that, struggle पछि चाहिँ के हुन्छ त भन्ने कुरामा चाहिँ थियो। तर अफकोर्स यहाँ मेन चिज भनेको चाहिँ मेरो लागि स्ट्रगल पार्ट भनेको नि मान्छेको भनौँ न बिलिभ जित्नु चाहिँ एकदमै त्यो फर्स्ट स्टार्टिङ फेजमा चाहिँ लाइक ट्रस्ट जित्नु, मान्छेको बिलिभ जित्नु, राइट, त्यो चाहिँ मेन चिज हार्डेस्ट पार्ट हुन्छ। अनि त्यसमाथि टिनमा स्ट्रगल भनेको चाहिँ कस्तो हुन्छ, अमेच्युरिटी अफकोर्स हुन्छ, रङ डिसिजन्सहरू, राइट, अनि त्यस मै हुँ भन्ने खाले एउटा इगो त्यहीँदेखि क्रिएट हुन्छ, राइट। त्यसले नै हामीलाई लेसन्सहरू सिकाउने हो। सो म चाहिँ के भन्छु भने चाहिँ मेन चिज भनेको चाहिँ टिन एजको स्ट्रगल सुरु हुने भनेको नि इगोले गर्दा। सो you should हाम्रो टिन साथीभाइहरूलाई अब जति हुन्छ इगोलाई अलिक साइडमा राख्न सक्यो भनेदेखि चाहिँ भनौँ न the more things will get more easier होइन, त्यसपछि हेर्नको लागि, जज गर्नको लागि।
ओके, तपाईँको लाइफमा चाहिँ इगोले कस्तो पार्ट खेल्यो, तपाईँले त्यो इगोलाई कसरी ह्यान्डल गर्नुभयो?
या
टिप्स चाहियो अब चाहिँ।
इगो होइन, एभ्रिबडी have ego. Ego नभएको मान्छे को चाहिँ हुन्छ होइन? तर मेन चिज भनेको how do you take care of that ego. त्यो इगोलाई नेगेटिभली प्रेजेन्ट गर्ने हो कि त्यो इगोलाई पोजिटिभली प्रेजेन्ट गर्ने हो, त्यो चाहिँ तपाईँको क्यारेक्टरमा डिपेन्ड हुन्छ, तपाईँको नेचरमा डिपेन्ड हुन्छ होइन। अब मेरो अफकोर्स मसँग पनि इगो थियो, राइट। टिनमा हुँदाखेरि अमेच्योर, अब भनौँ न त्यति बेला चाहिँ त्यति बेलाको इगो छुट्टै थियो, राइट। त्यसले धेरै कुराहरू बिगाऱ्यो, किनभने अब I will give you an example. किनभने म पहिला जब गर्न मलाई एकदमै झ्याउ लाग्थ्यो चाहिँ। वाइ भन्दाखेरि चाहिँ त्यति बेलाको चाहिँ कस्तो खाले चाहिँ मेरो थट्स भन्दाखेरि चाहिँ अर्काको अन्डरमा बसेर पनि काम गर्छ, I can do my own भन्ने खालि त्यो राइजिङ थट्सहरूले चाहिँ हुन्छ नि चाहिँ अलिकति बिगार्छ। That's the negative part of ego, किनभने आफूले आफूलाई ओभर कन्फिडेन्स, सेल्फ प्रेज हुने, राइट? अनि अर्को एउटा इगो चाहिँ भनौँ न गुड साइड अफ इगो के हो भनेदेखि चाहिँ that I learn from my band, किनभने ब्यान्डको लागि धेरै स्ट्रगल गरेको थियो। त्यति बेला चाहिँ मान्छेले ए के खोलेको तिमीहरू हुँदैन, साइड लाग्यो भन्ने धेरै थियो, तर that ego पुस मी, यिनीहरूलाई चाहिँ देखाउनै पर्छ है, छोड्नु हुँदैन, we have to main गर्नुपर्छ भनेर। अब त्यो इगोले चाहिँ जस एउटा इमेज चाहिँ क्रिएट गरिदियो। So the ego is good, यसलाई ब्याड पनि भन्नु मिल्दैन, राम्रो पनि नराम्रो भन्नु मिल्दैन। It depends upon अब how you utilize that, it's a tools. So टुललाई अब जसरी युज गरे पनि हुन्छ, होइन?
ओके, राजीवसँगको गफ मेरो चाहिँ राम्रै भइरहेको छ। यहाँ पछाडि पनि हामी गफ भइ नै रहेको छ। तपाईँलाई चाहिँ एकदम गोल्डन अपर्च्युनिटी चाहिँ रहेको छ है। धेरैजनाको कम्प्लेन चाहिँ के आउँछ भने अब अफकोर्स राजीवकोमा चाहिँ फ्रेन्ड पनि 5,000 above, followers 10,000, 11,000 above नै छ है। फेसबुकमा मेसेज पठाउने बेलामा चाहिँ रिप्लाई आउँदैन भन्ने कम्प्लेन चाहिँ धेरैले मलाई पर्सनली पनि हुन्छ नि, अब राजीवले रिप्लाई गरेन भने निदा दिदी के हो हेर्नु न, राजीव दाले रिप्लाई गर्नु भन्नु न भन्ने जस्तो मेसेज हुन्छ नि। म सेक्रेटरी बन्ने बेला भइसकेको छ राजीवको। सो आज चाहिँ म तपाईँलाई गोल्डन अपर्च्युनिटी दिँदैछु। फोन गर्नुहोस् टिन टङमा, नम्बर रहेको छ 4444984 अथवा 4444985मा चाहिँ कल गरेर चाहिँ मसँग सँगै राजीवसँग पनि कुरा गर्न सक्नुहुन्छ। राजीवको गर्लफ्रेन्ड छ कि छैन, के गर्नुहुन्छ बिहान उठेदेखि बेलुका सुतुन्जेलसम्म के गर्नुहुन्छ, अरू बिएडको नयाँ प्रोजेक्ट, मैले एकदम धेरै कुराहरू सुनिरहेको छु है, बिएडको एकदम नयाँ नयाँ प्रोजेक्ट्सहरू आउँदैछ भन्ने कुरा चाहिँ। सो त्यसको बारेमा चाहिँ तपाईँले राजीवकै मुखबाट चाहिँ जानकारी लिन सक्नुहुन्छ। अरू पाँचजना हुनुहुन्छ है। सो लाइन एकदमै खाली छ, नम्बर बिर्सिनु भयो भने चाहिँ इट्स 4444984, 4444985, दुईवटा नम्बर रहेको छ, जुन नम्बर डायल गरिने हुन्छ। अहिलेको लागि चाहिँ back to Rajiv. So band पछि यो इन्टु टिभी, टिभी पछि यो इन्टु रेडियो, त्यसबाहेक you give psychology classes है, यो इन्टु भेरी मल्टिटास्किङ एकदम।
एकदम।
ब्यान्ड म्युजिक एक ठाउँमा छ, आरजेइङ एक ठाउँमा छ, भिजेइङ एक ठाउँमा छ, साइकोलोजी फिल्ड अर्को ठाउँमा छ। सो के भनेर चाहिँ चिनिनु मन लाग्छ?
त्यही चाहिँ that's the hard part कि के भनेर चिन्नु, मलाई यो भनेर चिनिनु मन भएको भए I should have stuck with one profession कि। चाहिँ I'm a very experimental guy. अनि त्यसपछि मैले कुनै पनि सर्ट टर्म रिजल्ट खोज्दिनँ, the main thing is चाहिँ। अनि मलाई केही काम गरेछ भने त्यसमा त मलाई भनौँ न 100% फिडब्याक आउनुपर्छ भन्ने पनि छैन। I try, अब हुन त अब धेरै एक्सपेरिमेन्ट गरेँ, it's not only एउटा दुइटा हुन्छ, आरजे, भिजे या लाइक साइकोलोजिकल काउन्सिलिङहरू म गर्छु। Basically I'm interior designer profession भन्दा चाहिँ है। अब त्यो चिजहरू चाहिँ भनौँ न I'm in the process of searching myself कि है।
Okay.
So it's not like that I wanna call myself यो भनेर चाहिँ I don't want to call myself singer होइन, I don't want to call myself म इन्टिरियर डिजाइनर भनेर पनि जान्छ। जस्ट I do things, धेरै चिजहरू गरिरहेको छु। अब भनौँ न it's a searching process, yeah, let's say.
Okay, अब गएर खोज्दा खोज्दै हामीले तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीमा भेटाउने त होइन?
You never know.
Approach गर्यो होला, यो गुड लुकिङ।
अप्रोच त आएको छैन, तर आयो भनेदेखि चाहिँ I will not say no, seriously.
Okay, कसको अपोजिट चाहिँ कास्ट होस् जस्तो लाग्छ तपाईँलाई अहिलेको हिरोइनहरूमा अरू मोडल्सहरूमा?
तर हिरोइन चाहिँ यहाँ मलाई हिरो त मलाई थाहा छैन होइन, अब हिरोइन पनि अब भनौँ न अहिले चाहिँ it's like new आर्टिस्टहरू सबैजना राम्रो छ, it's not like that. तर अब I would like to give a try, not literally म योसँग आउँछु भन्ने होइन, तर यहाँ एकचोटि
okay, कोसँग चाहिँ जोडी एकदम सुहाउँछ जस्तो लाग्छ?
अहिलेसम्म चाहिँ त्यस्तो आफूले आफूलाई सँगै राखेर चाहिँ हेरेको छैन मैले कोहीसँगलाई होइन। सो सी राम्रो प्रोजेक्ट फर्स्ट आएको छ भनेदेखि चाहिँ अब you never know.
Okay okay, so band member पाँचजना हुनुहुन्छ होइन? ब्यान्ड मेम्बरमा इगो क्लास केही हुने यस्तो केही भएको छ इन्सिडेन्ट, अथवा तपाईँले तपाईँको पार्ट तपाईँको अरू ब्यान्ड मेम्बर्स मेबी अब अमितलाई नै मन परेन, ए राजीव के गाएको यस्तो चेन्ज गर्नु पर्यो, तपाईँलाई चित्त नबुझेको यस्तो यस्तो केही भएको अथवा थुजेले गाएको?
होइन भन्छ या सजेसन्सहरू, तर it depends upon how you say it होइन। यो भएन, यो चाहिँ त बुझेन, यसमा यो चेन्जेस ल्याउनु पऱ्यो। अफकोर्स त्यो क्रिएटिभ टक र प्रोडक्टिभ टक भन्ने ब्यान्डमा भइहाल्छ, त्यसलाई चाहिँ अब इगोसँग हामीले कम्पेयर गर्नु मिल्दैन है। मलाई चाहिँ त बुझेन, यो हटाऊ भन्यो भने चाहिँ अब त्यो चाहिँ हामीले लर्निङ एकअर्कासँग सिक्ने हो। सो त्यसलाई चाहिँ पोजिटिभ तरिकाले लिन्छौँ हामी चाहिँ। अब त्यो इगो क्लास भने ओ यहाँ भने अब अलिकति प्रेसर भएको बेला ब्यान्डमा अफकोर्स कहिलेकाहीँ प्रेसरहरू एकदम परिरहेको बेला चाहिँ यहाँ अलिकति निक्लिहाल्छ दाजुभाइहरूमा होइन। अनि अब त्यो भनेको चाहिँ लाइक त्यहाँको त्यहीँ सक्यो त्यो, I mean it doesn't grow up भन्यो त्यसले त्यहाँ हाम्रो प्रोफेसनल लाइफमा चाहिँ त्यसले चाहिँ केही चाहिँ असर पार्दैन। It's personal, so त्यो पर्सनलमै सकिन्छ। त्यस्तो इगो क्ल्यास चाहिँ भएको छैन। इगो क्ल्यास भएको भए it's will be not coming this far. यति टाढा चाहिँ 8 इयर्स ब्यान्ड फर्म गरेर राख्नु होइन, पाँचजना छ, सो you have to पाँचैजनालाई चित्त बुझ्नु पऱ्यो, त्यहाँ सेटिस्फाई हुनु पऱ्यो कुराहरू होइन। अनि त्यसपछि यहाँ त्यो सबै ब्यालेन्स गर्नु भनेको नै मेन चिज भनेको कम्प्रोमाइज। हामी पाँचजनालाई कम्प्रोमाइज गर्नु चाहिँ एकदमै आउँछ।
ओके, सो आजको टिप, आजको लेसन भनेकै compromise.
Compromise life, I mean कम्प्रोमाइजलाई चाहिँ ह्यासट्याग गऱ्यो भने चाहिँ it's biggest big rule.
Okay,
Rule number 1मा चाहिँ कम्प्रोमाइज पर्छ। If you want, if you compromise, exactly, जे कुरामा पनि कम्प्रोमाइज चाहिँ आफूले गर्नु चाहिँ सिक्नुपर्छ।
okay, hashtag compromise.
I mean if you want go forward भनेदेखि सबै चिज चाहिन्छ मलाई, सबै चिज लिएर हिँड्छु म भन्न चाहिँ नसक्ने रहेछ। So you have to leave the thing. अलिकति वेट डाउन गर्नको लागि चाहिँ, आफू फरवर्ड चाँडै बढ्नको लागि चाहिँ भनौँ न compromise is very necessary. Okay, आजकल चाहिँ म B8 band मेम्बर्सहरू चाहिँ अरू अरूसँग फिचर भइरहेको देख्छु होइन। सो अब maybe someone A, person A features Kim, person B features Thuje, person C features Amit होइन। यो बाँकी ब्यान्ड मेम्बर्सहरूलाई प्रब्लम हुन्छ कि हुँदैन? अरू भित्र पाँचजना बिचमै एउटा यस्तो कम्पिटिसन चलिरहेको छ, कसले चाहिँ मार्केटमा बेसी चाहिँ फिचर भएर मतलब कुनै होइन, होइन, कोलाबोरेसनमा
एल्बम निकाल्छ अरू गीत निकाल्छ?
त्यस्तो होइन। I mean भनौँ न एज अ ब्यान्ड त हामी स्ट्रङै छौँ, तर के हुन्छ भने चाहिँ ब्यान्डमा हामी एकदम लिमिट हुन्छ भनौँ न। यसलाई I have a limit part, अमितको लिमिट पार्ट हुन्छ, थुजेको लिमिट पार्ट हुन्छ। त्यहाँ ट्रु पोटेन्सियल भनेको बाहिर निक्लिन पाइरहेको हुँदैन, किनभने अब सामदेन ग्रुमे या ओभरअल B8 होइन सी, अनि त्यो पोटेन्सियल त्यहाँ रिभिल हुन पाइरहेको हुँदैन, किनभने हाम्रो सर्टेन पार्ट हुन्छ।
ओके, बिचरा सामदेनको नामै लिनु भएन।
यो एउटा होल 4 4 4 4 मिनटको सङमा you need to get 5 people होइन, त्यहाँ गीतमा गर्नुपर्छ त्यसरी। अब त्यो चिजहरू चाहिँ भनौँ न त्यो चिजहरू चाहिँ अब मेन्टेन गर्दै जाने हो हामीले चाहिँ होइन। अब ब्यान्डमा चाहिँ यसो या कहिलेकाहीँ चाहिँ अब भनौँ न गाह्रै हुन्छ कहिलेकाहीँ चाहिँ, so we take care of that thing.
Okay, टिनमा फेरि ब्याक टु टिन, म तपाईँलाई टिनमा लैजान्छु। केटीहरू कतिको जिस्काउनु भयो?
जिस्काउने that's man's job. अलिअलि जिस्काउने भन्नाले not like literally बाटोमा स्ट्रिटमा बसेर चिया खाँदै टक टक गरेर चाहिँ होइन सी, तर अलिकति जिस्किने, अब अलिकति हेल्दी फ्लर्ट्सहरू भनेको नि अभियसली। ओके, कतिजनाको हात चाहिँ तपाईँको गालामा पुग्यो, गालासम्म पुग्यो?
अँ,
I said the healthy flirt. म त्यस्तो गालासम्म पुग्ने गरेर चाहिँ होइन, I mean not like that, त्यस्तो चाहिँ भएको छैन।
ओके, त्यही भएर चाहिँ हाम्रो किमजी चाहिँ केटीहरूमा एज अ टिनेजर केटीहरूमा चाहिँ अति पपुलर हुनुहुन्छ। म फेरि पनि एकचोटि नम्बर दिन चाहन्छु, उहाँसँग एकदम गोल्डन अपर्च्युनिटी दिइरहेको छु। एकदम कतिजनाको रिस होला, कतिजनाले यो राजीव दाईको भाउ बढ्यो कि क्या हो, म मेसेजै देखाइदिन्छु है। I do have those Facebook मेसेजेसहरू, राजीव दाईलाई प्लिज रिप्लाई गर्नु भन्नुहोस् न भनेर चाहिँ मेसेजहरू आउने गर्दछ। सो आज चाहिँ एकदमै ओपन फ्लोर, आज जे सोद्धा नि हुन्छ, ओ राजीव दाई किन मेरो मेसेज रिप्लाई नगर्नु भएको भनेर सोद्धा पनि हुन्छ, अरू ask whatever you want to. Number रहेको छ 4444984, 4444985। So dial गर्नुहोस् अनि राजीव चित्रकारसँग चाहिँ हामी कुरा गर्छौँ। राजीव भनेर चिन्नु भएन भने चाहिँ अब अनुहार हेर्दा किम जस्तो लाग्छ भने चाहिँ yes, he is Kim from B8। So back to your personal, अब ब्यान्डको बारेमा कुरा नगरौँ होइन, यो पर्सनल चाहिँ अब के छ, यो स्टिल सर्चिङ your self भनेर भन्दै हुनुहुन्छ होइन। सो कहाँसम्म चाहिँ जान्छ यो जर्नी?
या अब जर्नी त फाइनल डेस्टिनेसन नपाएसम्म जर्नी कन्टिन्यू हुनै पऱ्यो।
Okay, Final Destination is a very scary movie.
त्यो चाहिँ होइन होइन, तर मेन चिज भनेको let's I always have a backup प्लानहरू। अब यो भएन भनेदेखि चाहिँ म यो गर्छु भन्ने कुराहरू चाहिँ भनौँ न त्यसरी ब्याकअप प्लानहरू चाहिँ बनिरहेको हुन्छ। अहिले रिसेन्टली अब let's see after music अब I'm planning, अब भयो भनेदेखि चाहिँ अब अब्रोडतिर I just wanna try एकचोटि, because it's really hard to survive. आर्टिस्टहरूलाई चाहिँ सर्भाइभ गर्न एकदमै गाह्रो छ हाम्रो देशमा। See that's the struggle, अनि स्ट्रगल पार्ट थियो, तर अब let's see, not sure.
Okay, अहिलेको लागि चाहिँ एकजना साथी आइसक्नु भएको छ लाइनमा राजीवसँग कुरा गर्नुको लागि। So let's welcome him or her. Hello, नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
Hello, नमस्ते। म रातो पुलबाट नर्बु लामा।
रातो पुलबाट नोर्बु लामाजी।
हजुर,
ओके, मसँग कुरा गर्ने कि राजीवसँग?
म किमसँग कुरा गर्न चाहन्छु।
हजुर, कोसँग भन्नुभएको?
किम दाइसँग।
हजुर, भन्नुहोस् न।
दाइ नमस्ते।
नमस्ते।
म हजुरको ठुलो फ्यान दाइ।
म तपाईँको ब्यान्डको पुरै गीतहरू सुन्ने गर्छु।
हो र।
बिएड मेरो एकदम फेभरेट ब्यान्ड होइन। अहिले प्रोग्राम हेर्दै थिएँ, तपाईँको ठ्याक्कै इन्टरभ्यू रहेछ, फोन गरिहालेको हजुरलाई।
वाह, Thank you so much नर्बुजी। Unexpected, मैले एक्सपेक्टै गरेको थिएन, मैले एक्सपेक्टै गरेको थिएन कल आउँछ भनेर।
हजुर दाइ।
Thank you so much, तपाईँले मेरो हामी यहाँ आइदिएको नाम राखिदिनु भयो, at least I got one call.
A
नोर्बुजी के सोध्न चाहनुहुन्छ?
हजुर दाइ, अनि तपाईँको अहिलेसम्मको त सबै जुन एल्बम तपाईँले रिलिज गर्नुभएको छ त्यो सुनिरहेको छु। अब तपाईँको नयाँ गीतहरू आउने कतिको छन् भनेर म यति मात्रै बुझ्न चाहन्छु हजुरको।
ए अब हामीले भर्खरै एल्बम रिलिज गरेको भयो होला, it's been 5-6 महिना भयो हाम्रो। अब मिस कलिउड भन्ने भिडियो चाहिँ अब रिलिज हुन लागेको छ, विथिन अब 10-15 दिनमा रिलिज हुन्छ र त्यो चाहिँ हाम्रो नयाँ प्रोजेक्ट हो, one of the biggest project बिएडको चाहिँ यो मिस कलिउड भन्ने। अब भिडियोहरू सबै सुट भइसकेको छ, just we are waiting for release डेटको लागि चाहिँ हामी वेट गरिरहेको छौँ। सो अफकोर्स फेसबुकमा चहल पहल भइहाल्छ, युट्युबमा हुन्छ, you guys can check that out in YouTube.
ए हजुर हजुर, बुझेँ।
ओके, नोर्बुजी के सोध्न चाहनुहुन्छ अरू कुरा? आजै हो अपर्च्युनिटी।
अरू त खासै केही सोध्न चाहदिनँ। उहाँसँग मैले फोटो पनि खिचेको थिएँ भृकुटीमा, उहाँहरूको प्रोग्राम छ, त्यहाँ गएर हामीले फोटोसोटो खिचेको थियौँ।
हजुर हजुर,
त्यही भएर जहाँ उहाँहरूको प्रोग्राम छ जसरी पनि म पुगिहाल्छु। त्यही भएर आज प्रोग्राममा देखिहालेँ, एकदम रमाइलो लाग्यो, खुसी लाग्यो उहाँसँग कुरा गर्नु पाएँ।
हो, धन्यवाद नरुजी, thank you so much. तपाईँको कन्सर्टमा पनि आइदिनु भएको रहेछ, सधैँ बिएडलाई माया गरिदिनुहोस्।
हजुर हजुर, एकदम।
ओके, आज चाहिँ तपाईँले फेसबुकमा मेसेज पठाउनु भयो भने राजीवजीले पक्कै पनि रिप्लाई गर्नुहुन्छ।
या
हस् हुन्छ,
तपाईँलाई म फ्रेन्ड रिक्वेस्ट उल्टा पठाउँछु, तपाईँ मेसेज पठाउनु, म तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछु, किन तपाईँले आज मलाई फर्स्ट कल गरिदिनु भयो, तपाईँले बोनी गरिदिनु भयो मेरो। सो या म तपाईँको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्छु।
हस् हुन्छ त। हजुरको आइडी भन्नु न, हजुरको त यो ब्यान्डको मात्रै पेज फलो गरिरहेको छु होइन, तपाईँको आफ्नो पर्सनल आइडी चाहिँ के राख्नुभएको छ त्यो चाहिँ थाहा भएन।
मेरो पर्सनल आइडी किम भनेर छ, तपाईँले किम भनेर सर्च गर्नु सक्नुहुन्छ, KIMISEUL भनेर। किम लेख्ने बित्तिकै त देखाउँछ होला सायद होइन।
हजुर
अनि त्यसपछि you can add that, मलाई एड गर्नु मिलेन भने चाहिँ त्यो मेरो प्रोफाइल हो, मलाई मेसेज चाहिँ पठाउनुहोस् नत्र। अनि तपाईँले मलाई B8मा पनि हाम्रो ब्यान्डको फ्यान पेज पनि छ B8 भनेर, त्यसमा तपाईँले मेसेज पठाउनु सक्यो भनेदेखि चाहिँ म त्यसबाट पनि तपाईँलाई रिक्वेस्ट पठाउन सक्छु।
हस् हस् हुन्छ।
Thank you bro.
Okay, thank you नोर्बुजी। Okay, first call अनि Miss कलिउडको बारेमा चर्चा भइहाल्यो होइन।
Okay.
So what is Miss Kollywood? Mister कलिउडको journey हुन्छ नि, you said I'm searching myself, so Mister Kollywood हुने जर्नीमा यो मिस कलिउड फाउन्डेसन त होइन?
फाउन्डेसन होइन, यस्तो हो कि अब मिस कलिउडको बिहाइन्डको कन्सेप्ट चाहिँ के हो भनेदेखि चाहिँ जसले पनि हलिउड, बलिउड, कलिउडलाई कसैले पनि अहिले राइज हुँदैछ, त्यही पनि कलिउड भन्ने वर्ड एकदमै एक्सटिङ्क्ट भइसक्यो, त्यो बिलाउनलाई चाहिँ मान्छेले कलिउड भन्ने चिज के हो भन्ने कुरा चाहिँ होइन। सो हामीले चाहिँ गीतको मार्फतमा चाहिँ के भन्न खोजेको भनेदेखि चाहिँ we just try to present that Nepali celebrity, Nepali Kollywood, miss कलिउडहरू जुन हिरोइनहरू छ होइन, they are good, Hollywood Bollywood भन्दा पनि राम्रो छ भन्ने खालि अब सिम्पल सङहरू चाहिँ प्रेजेन्ट गर्न खोजेको। सो बिएडको चाहिँ यो ठुलो प्रोजेक्ट हो अहिलेसम्म।
ओके, कन्सेप्ट पुरै चाहिँ नभनिहालौँ अहिलेको लागि चाहिँ। अर्को कलर साथी आइसक्नु भएको छ लाइनमा, उहाँलाई स्वागत गरौँ। Hello hello hello. Okay, मेरो आवाज सुनेर हेलो भन्न नमान्नु भएको जस्तो तपाईँ।
Hello.
Hello, who's there? Hello. Okay, मैले चाहिँ के पनि सुनिनँ है। ओके, लाइन कट भयो।
ला सेट।
सो यस, अब चाहिँ एकदमै गोल्डन अपर्च्युनिटी हो, फोन लागेको छैन भने चाहिँ अब डायल गर्न सक्नुहुन्छ। नम्बर रहेको छ चारवटा 4 4 4 4 4 9 8 4 4 4 4 4 9 8 5, एकदम इजी चाहिँ नम्बर रहेको छ। सो ब्याक टु राजीव, यो हुन्छ नि टिन एजमा स्ट्रगल, स्ट्रगल भन्दा पनि अब breakups, makeups, test, exam stress, peer group प्रेसर्सहरू, यस्तो यस्तो खालको चाहिँ बेसी चाहिँ अब के भने अब टिन्स हाम्रो पालामा भन्दा पनि अहिलेको जेनेरेसनमा चाहिँ होइन, त्यो सो अफ गर्नुपर्ने, रेस्टुरेन्टमा गएर खानै पर्ने हुन्छ नि।
अनि
अब ममले डेली बेसिसमा अब 50 rupees to 100 rupees pocket money, हामीलाई त त्यति पनि दिँदैन थियो होइन। अहिले त्यति दिनु भनेको धन्न ठुलै, that's a big amount of money त्यो टिन स्टुडेन्ट्सहरूलाई चाहिँ, भाइ बहिनीहरूलाई चाहिँ। सो यस्तो यस्तो विकृति आइरहेछ होइन। सो कसरी चाहिँ म्यानेज होस्, कसरी चाहिँ ह्यान्डल गरोस् भन्ने लाग्छ तपाईँलाई यो?
अनि विकृति चाहिँ भनिहाल्न मिल्दैन यो चाहिँ के भनेदेखि चाहिँ अब या Time changes. Time भनेको चेन्ज हुनैपर्छ। मान्छे इभल्भ नभएसम्म, नयाँ एक्सपिरियन्स नगरेसम्म न्यू सोसाइटी फर्मै हुँदैन। हामीले नयाँ सोसाइटीको इमेज देख्छौँ अनि तर we are afraid to accept that चेन्जेसहरू पनि हामीले एक्सेप्ट गर्नु पनि डराउँछौँ। त्यो चाहिँ सबभन्दा ठुलो ल्याकनेस हामी नेपाली सोसाइटीमा भइरहेको नै त्यो जस्तो लाग्छ मलाई चाहिँ, होइन? किनभने अब हामी जति एजुकेटेड भयो भने, जति उ गर्न खोजे पनि हामी माइन्ड त्यति ओपनै गर्न सक्दैनौँ कि अब हुन्छ नि।
Okay, I can say you can be a very good त्यो लिडरसिप स्पिकर हुन्छ नि। अहिलेको लागि चाहिँ नेक्स्ट कलर आइसक्नु भएको छ लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते।
हेलो, नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म अञ्जली बोलेको, हाँडी गाउँबाट।
हाँडी गाउँबाट को भन्नुभयो?
अञ्जली।
अञ्जली।
Anjali,
okay अञ्जलीजी, अब अञ्जलीजी मसँग त कुरा गर्नुहुन्न होला, म सिधै राजीवलाई दिन्छु है त।
Hello.
hello Anjali, hi.
कहाँ दाई भन्दिनँ कि?
Oh shit.
I'm your biggest fan.
Thank you so much.
मैले त हजुरको सबै गीतहरू सबै हेरेको छु।
Thank you, thank you so much. अरू के के हेर्नु भएको छ? गीत?
अरू हजुरको फेस।
अनि
भेट्नु भएको छ अञ्जलीजी तपाईँले राजीवलाई?
हजुर।
भेट्नु भएको छ?
हजुरको हामी कन्सर्ट हुँदाखेरि पनि आएको थियो, तर हजुरसँग फोटो खिच्नै पाएन।
ला, धन्यवाद, कन्सर्ट चाहिँ आइदिनु भयो। अब अर्को अलिक भेट्यो भनेदेखि चाहिँ अवश्य बोल्नुहोस्, हामी फोटो खिच्छौँ सँगै।
हुन्छ।
एबिसी न्युज टेलिभिजनको अफिस थाहा छ तपाईँलाई? अहिले आउँदा पनि हुन्छ।
त्यसो भए म आउँछु नि त हजुरलाई भेट्न भन्दै।
बिचरा हाँडी गाउँदेखि धेरै टाढा पर्छ।
ओके, केही सोध्न चाहनुहुन्छ राजीवलाई?
राजीव दाइ, हजुरको गर्लफ्रेन्ड छ कि छैन?
कस्तो गर्लफ्रेन्ड छ कि छैन?
मतलब हजुरको
अब तपाईँले दाई भनिसक्नु भयो हेर्नु होइन, अब गर्लफ्रेन्ड भए पनि नभए पनि।
अब त गर्लफ्रेन्ड छ, अब चाहिँ गर्लफ्रेन्ड छ। या मेरो गर्लफ्रेन्ड छ, I have girlfriend.
नाम?
है, नाम चाहिँ अब Miss Kollywood.
Miss Kollywood.
Exactly, मेरो गर्लफ्रेन्ड मिस कलिउड हो। अब त भिडियो पनि चाँडो रिलिज हुन लाग्छ, प्लिज हेरिदिनु, अनि तपाईँले आफै थाहा पाउनुहुन्छ।
हुन्छ।
हस्, thank you अञ्जलीजी।
Thank you Anjali.
हजुर एकदमै Handsome हुनुहुन्छ।
हजुर,
अञ्जलीजी के भन्नुभएको?
हेलो।
हेलो,
अनि हजुरसँग पनि बोल्नु मन थियो।
हजुरसँग पनि बोल्नु मन थियो।
ए मसँग?
हजुर,
अञ्जलीजी?
हजुर कति राम्री हुनुहुँदो रहेछ।
ए thank you.
Oh my God, यही सुन्नलाई चाहिँ कुरिरहेको थियो बिचरा।
मेरो कान रे के। Thank you, thank you अञ्जलीजी, तपाईँभन्दा अलिक कम होला म।
मभन्दा पनि बढी।
ओके, राजीवले मलाई नेक्स्ट भिडियोमा फिचर गर्दैछ
पऱ्यो।
राजीव चाहिँ म हजुरलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछु, प्लिज मेसेजहरू च्याटिङ गर्नु होला।
स्योर स्योर, मलाई पठाउनुहोस् मेसेज। आज हामी बोलेको एबिसी टेलिभिजनमा भनेर होइन, अनि पछि of course I'm gonna add you.
हुन्छ।
Thank you Anjali.
है। अरू केही सोध्नु छ अञ्जलीजी?
Thank you Rajiv दाइ बोल्नु भएकोमा। म त बोल्नुहुन्न जस्तो लागिरहेको थियो, अब बोल्नुभयो। Thank you so much.
हो र,
अनुहार हेर्दा मात्रै छुच्चो हो, मान्छे रमाइलै छ।
एकदमै रमाइलो छ। अनुहार पनि छुच्चो छैन है मेरो।
त्यस्तो होइन।
ओके अञ्जलीजी, के गर्नुहुन्छ तपाईँ राजीवको गीत सुन्न बाहेक?
मैले हजुर,
के गर्नुहुन्छ तपाईँ?
म अहिले पढ्छु, नर्स।
हो, nurse.
Okay भने कुन हस्पिटलमा पनि भनिदिनुहोस्, कुन हस्पिटलमा के पढिराख्नु भएको?
नर्सिङ। हजुर, टिचिङ पढिरहेको छु।
ए ल, भनेपछि नम्बर लिइराख्नु पऱ्यो। के भयो राजीव फेरि बिरामी भएको भएकै गर्छ है, केही परिहाल्यो भने चाहिँ तपाईँलाई नै बोलाउनु पर्ला।
उहाँको लागि त एनी टाइम फ्री हुन्छ।
Wow, thank you, so sweet.
You're most welcome.
Okay, thank you अञ्जलीजी, phone गरिदिनु भयो, हामीसँग कुरा गरिदिनु भयो। फेरि फेरि पनि कल गर्दै गर्नु होला।
हुन्छ, okay, bye.
Thank you, bye bye Anjali.
Bye bye.
Bye.
Okay, उहाँ हुनुहुन्थ्यो अञ्जलीजी। सो एकदमै दाई भनेर चाहिँ कस्तो लाग्यो तपाईँलाई? उहाँले फर्स्टमै राजीव दाई भनिदिनु भयो।
होइन, या अभियसली, किनभने यस्तो हुन्छ, it's common word now, सबैले दाइ नै भन्छ। अब it's like भनौँ न कमन भइसक्यो। I don't mind on that.
okay, बानी भइसक्यो। सो अब चाहिँ हाम्रो एबिसी न्युज टेलिभिजन हेरिराख्नु भएको साथीहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम इम्प्याक्ट पर्ने भाषण चाहिँ अब जानु पर्यो।
एबिसी होइन, अब एबिसी न्युज हेरेर बसिरहनु भएको सम्पूर्ण साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि चाहिँ अब आएर न, this is a free topic, तर अब मेरो टर्म हो त भन्ने हो भनेदेखि चाहिँ या जुन टिन र युथको बिचमा जुन ब्रिज हुन्छ, that's most hardest part of your life होइन। त्यो ब्रिज चाहिँ तपाईँले राम्रोसँग पार गर्न सक्यो भनेदेखि चाहिँ yes, the lots of things going to be easier तपाईँको फ्युचरमा चाहिँ। सो मेन चिज भनेको चाहिँ what would like to suggest अहिलेको न्यू जेनेरेसन्स, न्यू टिनेजहरू चाहिँ जुन चाहिँ तपाईँले भने अघि जुन चाहिँ सो अफको कुराहरू छ, द्याट्स त्यो विकृति, that's not negative thing, तर त्यसलाई चाहिँ राम्रो तरिकाले हामीले सोसाइटीमा पोर्ट्रे गर्न सक्यो भनेदेखि चाहिँ भनौँ न, नेपालमा एजुकेसन आएको कति नै भयो अरे, 80 years, not even one century भएको छैन। सो हामी चाहिँ कस्तो भनेदेखि चाहिँ एकदम म्यासिभ सोसाइटी चेन्ज होस् भनेर यो त इभोल्युसन हुँदैछ भर्खर, अब सोसाइटी न्यू एरातिर जाँदैछ। सो यो सबै चिज भनेको हामीले फेस गर्नैपर्छ। सो भनेको अब भनौँ न, यो ब्रिजमा चाहिँ फ्रस्ट्रेसन, डिप्रेसन आउनेदेखि लिएर रङ डिसिजन्सहरू हुने, त्यसपछि सबै चिजहरू यही ब्रिजमा चाहिँ हुने हो तपाईँको है। सो मेन चिज भनेको चाहिँ भनौँ न, सजेसन चाहिँ सधैँ लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। You don't know everything, तपाईँले सबै चिज तपाईँ एक्लैले गर्नु सक्दैन, सबै चिज तपाईँलाई थाहा पनि हुँदैन है। सो त्यो इगोलाई चाहिँ साइडमा राखेर you need a help, help चाहिँ माग्ने बानी चाहिँ गर्नुपर्छ यदि चाहिएछ भनेदेखि चाहिँ है, गुड थिङमा हेल्प माग्नुपर्छ। सो मलाई चाहिँ त्यस्तै लाग्छ। सो you know यो पार्टलाई चाहिँ अलिकति कन्सियस भएर चाहिँ हेरिदियो भनेदेखि चाहिँ फ्युचरमा चाहिँ आफूलाई नै सजिलो हुन्छ।
Okay, on that good note अब चाहिँ हामीले पनि यहाँबाट बिदा माग्ने बेला भइसकेको छ। म भोलि सेम टाइम सेम च्यानल फेरि आउनेछु। अब मेरो नाम बिर्सिनु भयो भने I am Nita signing out with Rajiv. Bye.
नमस्ते।